सबैभन्दा ठुलो कुरो चाहिँ पानी कम खानु हो। अलिअलि फोहोरो भयो भने पनि पानीले बगाएर लैहाल्थ्यो, पानी कम खानु। एक्सर्साइज सबै चिजको लागि सेडेन्टरी लाइफ भन्छौँ, जुन कुर्सीमै बसेर काम कम, फिजिकल एक्टिभिटी कम हुनेहरूले चाहिँ सबैतिरै असर गर्छ, लगायत किडनीको। त्यसपछि खानेकुराहरू, रिफाइन खानेकुराहरू, जति सफा खाने त्यो रिफाइन गरेको खानेकुराहरू खान्छौँ त्यसले किडनीलाई असर गर्छ। फास्टफुड टाइपले, फ्याटी मिलले, भेरी हाई प्रोटिन किडनीको लागि राम्रो मानिँदैन। धेरै प्रोटिन ठिक होइन भन्छ सर्टेन टाइमको लागि। जस्तो कसै अब अहिले हामी देखिरहेछौँ कि जस्तो किटो डाइट भन्छौँ नि होइन, किटो डाइट गर्छ के भन्दा 2-3 महिनाको लागि किटो डाइट गर्नेहरू त सर्टेन टाइमको लागि गर्छ, एउटा सुपरभिजनमा गएर बसेर गर्छ, खराब हुँदा हेर्छ होइन। तर long term protein, high protein डाइटको चाहिँ धेरै जस्तो अमेरिकन रिसर्चहरू छ, उनीहरू धेरै प्रोटिन खान्छन् नि त हाम्रो तुलनामा प्रोटिन बेसमा छ। उनीहरूको रिसर्चमा पनि के भन्छ भने हाई प्रोटिन, लङ टर्ममा हाई प्रोटिन डाइट चाहिँ राम्रो होइन भन्छ। त्यही भएर ब्यालेन्स फुडै राम्रो हो। त्यसमा अब एनिमल प्रोटिनभन्दा यो प्लान्ट प्रोटिनै बेस्ट मान्छौँ। तपाईँले स्वादको लागि खानुहुन्छ त्यो अर्कै कुरा हो, तर बेस्ट चाहिँ एनिमल प्रोटिनमा बेस हुनुभन्दा प्लान्ट प्रोटिनको बेसमा खाना खानु चाहिँ राम्रो मानिन्छ किडनीको लागि। एनिमल प्रोटिन भनेको चाहिँ रातो मासुले धेरै खराब, मासुहरूमा पनि प्रकार छ फेरि, रातो मासु भयो, सेतो मासु भयो, यो दुइटाको कम्पेरिजन गर्नुहुन्छ भने चाहिँ रातो मासु अझै खराब, त्यस पछाडि सेतो मासुको कुरा भयो, चिकनहरू जुन भन्छौँ, फिस भन्छौँ। र यतापट्टि हेऱ्यो भने गेडागुडीमा सोयाबिनहरू भयो, यिनीहरू चाहिँ प्लान्ट बेस्ड चना भयो, सोयाबिन भयो। हाम्रो यतापट्टिको पिठोहरूमा पनि हामी कोदोहरू भन्छौँ, फापर भन्छौँ, यिनीहरूमा प्रोटिन हुन्छ। यिनीहरू चाहिँ राम्रो मानिन्छ। यो एनिमल प्रोटिनको चाहिँ एन्टिजेनिक फ्याक्टर हुन्छ कि कुनै न कुनै, जुन एनिमल प्रोटिन हुन्छ नि, अघि नै मैले अटोइम्युनको कुरा गरेको थिएँ, कुनै न कुनै एन्टिजेनिक फ्याक्टर हुन्छ भन्छ होइन। एकदम 100% नखाऊ भनेर अहिलेसम्म बुकमा आएको छैन, which one is better भनेर मात्रै आइरहेको। नो भन्छ, जस्तो स्मोकिङ र एल्कोहलको कुरा गर्नुहुन्छ भने स्मोकिङ नो भन्छ प्रत्येक बुकले, प्रत्येक ठाउँमा नो भन्छ भने एल्कोहललाई लिमिटेसन भन्छ कि सर्टेन चिज चाहिँ हाम्रो शरीरले पचाउँछ, त्यसलाई खान दिनुपर्छ भन्छ कि, र जबसम्म त्यसको लिभरै खराब भएको छैन सर्टेन चिजमा दिनै हुन्न त्यो बाहेक। त्यस्तै एनिमल प्रोटिन र यो प्रोटिनमा which one is better भन्दाखेरि चाहिँ plant protein is better. Plant protein चाहिँ ठिक हो, जसको एन्टिजेनिक एक्टिभिटी भन्छ। हाम्रो शरीरमा खाइसके पछाडि यसलाई बेस्ट कसरी भन्छ, कुनै पनि रोगलाई एउटा लिएर हेरौँ, हाम्रो शरीरमा ब्याक्टेरिया कुनै आयो भने त्यो ब्याक्टेरियालाई चिन्ने हाम्रो शरीरले त चिन्नु पऱ्यो नि त, कि प्रोटिनमा चिन्छ कि त्यसको कार्बोहाइड्रेटमा चिन्छ कि यो मेरो कार्बोहाइड्रेट अथवा मेरो शरीरको प्रोटिनभन्दा डिफ्रेन्ट प्रोटिन आयो भनेर चिन्ने हो कि हाम्रो शरीरले। अनि त्यो प्रोटिनको एगेन्स्टमा एन्टिबडी बनाउँछ र त्यसलाई गएर एट्याक गर्छ। सिमिलरली प्लान्ट प्रोटिनसँग बनाएको प्रोटिनको जुन एन्टिबडी हुन्छ नि, त्यसले क्रस रियाक्ट गर्छ क्या हाम्रो शरीरमा। क्रस रियाक्ट गरेर हाम्रो शरीरलाई नै बिगार्न थाल्छ। यो कतिवटा केसमा चाहिँ एकदमै लागु हुन्छ, जस्तो यो अटोइम्युन अरू डिजिजहरू, जस्तो थाइरोइडको अटोइम्युन डिजिजहरूमा यिनीहरूमा चाहिँ ठ्याक्कै एनिमल प्रोटिन र यसको डिफ्रेन्स गरेर देखाएको छ। एनिमल प्रोटिन बन्द गरेर सर्टेन रिसर्चहरूमा एनिमल प्रोटिन पुरै बन्द गरेर हेर्दाखेरि चाहिँ त्यो जुन अटोइम्युनिटी भन्छ त्यो चाहिँ डिक्रिज हुन्छ, एलर्जिक पार्ट भनेर भनौँ न सिम्पली भन्दाखेरि त्यो पार्ट चाहिँ डिक्रिज हुँदै जान्छ। त्यसको पनि कुनै रोल हो, मल्टिपल रिसर्च यही चिजमा चलिरहेछ आजको दिनमा पनि। तर प्रोटिन चाहिँ कमै गर्छौँ हामी। जब किडनी डिजिज भइसकेपछि त प्रोटिन रेस्ट्रिक्सनमै जान्छौँ। प्रोटिन त कम्प्लिटली किन प्रोटिन रेस्ट्रिक्सन चाहिँ किन जाने भन्दा हाम्रो जस्तो कार्बोहाइड्रेट खायो, कार्बोहाइड्रेटको इन प्रोडक्टमा किडनीले फाल्नुपर्ने हुँदैन कि, फ्याटको पनि इन प्रोडक्ट जुन हुन्छ नि, जस्तो कार्बोहाइड्रेट खायो, कार्बोहाइड्रेट खाइसकेपछि इनर्जी निस्क्यो बडीमा, त्यसको इन प्रोडक्ट के हुन्छ भने कार्बन डाइअक्साइड र वाटर हुन्छ, जसलाई किडनीले डाइरेक्टली ह्यान्डल गर्नु पर्दैन भने प्रोटिन खाए पछाडिको इन प्रोडक्ट जुन हुन्छ त्यो इन प्रोडक्टलाई चाहिँ किडनीबाट फालिनुपर्छ है। इनर्जी दिइसके पछाडि खरानी भनौँ न, आगो बाले पछाडिको खरानी, दाउरा ल्यायो, आगो बाल्यौ, इनर्जी आयो, खरानी त रह्यो नि। त्यस्तै कार्बोहाइड्रेटको खरानी के, फ्याटको खरानी के, प्रोटिनको खरानी के भन्दा प्रोटिनको खरानी चाहिँ किडनीले फाल्नुपर्ने हुन्छ, डिल गर्नुपर्ने हुन्छ। त्यही भएर पनि यो यसमा हामीले कम खान दिने हो किडनी डिजिजमा। नुनले पानी सोस्ने बित्तिकै हाम्रो शरीरमा पानी र नुनको मात्रा बढ्यो भने ब्लड प्रेसर बढ्छ, प्रेसर बढ्छ।
र ब्लड प्रेसर बढे पछाडि त्यसले गर्नुपर्ने अरू चिजहरू खराबी गर्छ। दोस्रो, नुनलाई फाल्नलाई एक्स्ट्रा जुन एनर्जी किडनीबाट फाल्नुपर्ने, बढ्ता नुन ल्याएपछि नुन बढ्ता फाल्नु पर्यो नि, त्यसको एक्टिभिटीमा पनि किडनीलाई बढ्ता ड्यामेज गर्छ। ओभरअलमै साल्टले चाहिँ सबै कार्डियोभास्कुलर प्लस किडनी हेल्थको लागि चाहिँ नराम्रो हो। नुन एउटा लेभलभन्दा कम सोडियम हेर्छ, नुनमा हाम्रो सोडियम र क्लोराइड भन्ने चिज हुन्छ। हाम्रो शरीरलाई नुनको मात्रा 135देखि 145 हामीले जुन मान नाप्छौँ, 135देखि 145, 125भन्दा तल आयो भने त बेहोसै हुन्छ। फेरि 145, 155भन्दा माथि गयो भने फेरि त्यसले असर गर्न थाल्छ। माथिल्लो साइडमा बस्यो भने चाहिँ त्यसले यो ब्लड प्रेसरदेखि लिएर अरू अरू जुन नुनले गर्ने साइड इफेक्टहरू हुन्छ त्यो इफेक्ट गर्न देखाउन थाल्ने हो। नुन चाहिन्छ तर त्यसको अत्याधिक मात्रा लिनु। नुनको मात्रा अब ग्रामको हामीले अब खाँदा त ग्रामै हिसाब गरौँ न, चम्चाको हिसाबले 5 ग्रामभन्दा कम नुन खानुपर्छ भन्छ। एकदम बेस्ट के हो भन्दा 2.5 ग्राम सोडियम त्योभन्दा कम हुनुपर्छ भन्छ। त्यो हाम्रो सानो चिया चम्चाको जुन चिनी हाल्ने चम्चा हुन्छ नि चियाको, हामीले रेस्टुरेन्टमा जाँदाखेरि चिनी हाल्नलाई जुन चम्चा दिन्छ त्यो 5 ग्रामको चम्चा हो। त्यसको पनि आधा मेरो भागमा त्यति पर्नु पऱ्यो, त्यो पनि 24 घन्टामा। र हामीले नुनको बारेमा धेरै चाहिँ कहाँ चुकिरहेको हुन्छौँ हामी भन्दा खानेकुरा हेर्ने हो भने हामी घरमा नुन चाहिँ कम खान्छौँ अनि एउटा पापड खाइदिन्छ, त्यसमा 5 ग्राम नुन होला सायद। ठिक एउटा आँपको अचार बोतलमा राखेको खाइयो भने त्यसमा 5 ग्राम धन्नै 2-3 ग्राम त्यही एउटा चिजमा आफ्नो एक्लै खाइयो होला। किन भन्दा त्यो नबिग्रोस् भनेर साल्ट बढ्ता राखेर हामीले त्यसलाई प्रिजर्भ गरेको हो। प्रिजर्भेटिभको रूपमा हामीले साल्ट राखेको छौँ त्यहाँ, त्यो आँपको अचार बनाउने गलाउनलाई। प्लस यति बाहिर राखेको दालमोट खायो भने पुग्यो होला त्यति नुन आफ्नो भागको दिनभरिको कोटा। सो धेरैजसो एउटा दुईवटा सुगर लागेको बिरामीले के गर्नुहुन्छ, सुगर भएको बिस्कुट खानुहुन्न भने नुनिलो बिस्कुट खानुभयो भने त्यहाँ फेरि अर्को कहानी छ। जुन हाम्रो पहिलाको हामी बच्चा हुँदाखेरि जतिखेर हामीसँग धेरै पैसा थिएन, पकेटभरि पैसा लिएर घरबाट निस्किन सक्थेनौँ, त्यतिखेर खाएको अहिले मैले सबै पढ्दै जाँदा हेर्दै जाँदा त्यही खाना चाहिँ सबैभन्दा बेस्ट थियो कि घरमा पाक्थ्यो, घरमा हामीले आफै ल्याएर बनाउँथ्यौँ होइन। यो सबै त सम्भव नहोला, तर पनि घरमा जुन पकाएर र टाइपले पकाएर खान्छौँ नि दाल भात तरकारी, त्यो चाहिँ बेस्टै होला। अब भातको क्वान्टिटी कति खाने भन्नेमा फेरि कार्बोहाइड्रेटको मात्राले अलिकति तलमाथि गर्न, त्यसमा तरकारीको मात्रा सागको मात्रा बढ्ता राखेर दाल भइहाल्यो, भातै खानु भएन रोटी भने यो जुन हामीले जे पनि खान सक्यौँ। तर फास्टफुड खायौँ, बर्गर खायौँ भने सबै रिफाइन्ड चिज छ, तेलमा तारेको छ, कति दिनदेखिको तारेको छ, कुनै पनि तेल एकचोटि तताएर रिहिटेड गर्ने बित्तिकै त्यो सबैभन्दा खराब तेलमा पर्छ भन्छौँ, त्यहाँ गएर खराबी हुन्छ। फास्टफुडहरू चाहिँ सबैभन्दा अहिले देखिएको चाहिँ सबैभन्दा अप्ठ्यारा, सबै चिजलाई मुटुदेखि लिएर कलेजोदेखि लिएर किडनीसम्मलाई असर गर्ने चाहिँ तिनै फास्टफुडहरू नै हो। फास्टफुड त एक त रिफाइन्ड, यी सबै जुन रिफाइन्ड चिजहरू छन् त्यो भयो, तेलको क्वालिटीको कुरा आउँछ एउटा। अर्को चाहिँ यो जुन कुनै पनि चिजलाई रिहिट गर्ने बित्तिकै त्यो खराबीमा आउने भइहाल्यो र फास्ट एब्जर्ब हुन्छ कि यी सबै चिजहरू। कलरिङ मेटेरियल युज होला त्यसमा, राम्रो देखाउनलाई कति चिजहरू ड्रेसिङ गरिएको होला होइन, यी सबै चिजहरू। बाहिर खानेकुराहरूमा नुनै बढ्ता राखेर त्यसको टेस्टलाई माथि पुर्याइएको हुन्छ। खानेकुराहरूमा नुन जति कम हुन्छ त्यसले त्यति नै कम हाम्रो टेस्ट बडलाई एक्टिभेट गर्छन्। जति धेरै नुन अलिकति अप्पर साइडमा नुन राख्यो भने बल्ल त्यसको टेस्ट आउँछ फास्ट फुडहरूमा। बाहिर जस्तो पार्टीमा जानुहोस्, जहाँ जानुहोस्, साल्टको मात्रा बढ्ता राखिएको हुन्छ अरूको टेस्टलाई बचाउनको लागि। र त्यो खाने बित्तिकै के हुन्छ, अर्को तपाईँ पानी नखाएर फेरि कोकतिर लाग्नुहुन्छ होइन। निकोटिनले सबै चिजमै असर गर्छ। निकोटिनले के गर्छ भन्दा रगतको नलीको भित्री भाग जुन हुन्छ नि त्यसलाई बिगार्ने हो र हाम्रो रगतको नलीको इलास्टिसिटी कम हुँदै जान्छ र मुटुको रोग लाग्ने भन्छौँ नि जुन, त्यो भनेको रगतको नली सानो साँगारुँदै जाने अथवा भित्रपट्टिबाट इन्जुरी भएपछि त्यहाँ सिम्पली हेर्दाखेरि कसरी हेर्न सक्नुहुन्छ भने कुनै पनि चिजमा एकदम सर्र पानी बगिरहेको ठाउँमा एक ठाउँ कोतारिदिनु भयो भने के हुन्छ, त्यहाँ फोहोरहरू आएर जम्मा हुन थाल्छ नि होइन। त्यसै हाम्रो शरीरको भित्र रगत बग्ने नली त एकदम चिल्लो हुन्छ, एकदम स्मुथली बगिरहेको हुन्छ। त्यहाँ चिजमा निकोटिनले के गर्छ, त्यो भित्री लेयरलाई बिगारिदिन्छ, ड्यामेज गरिदिन्छ। अनि त्यसपछि भित्र त्योभन्दा भित्रपट्टि फ्याट डिपोजिसन हुन थाल्छ। अनि भित्रपट्टिको यो न्यारोइङ, यो जुन प्वाल छ त्यो साँगुरो हुँदै जान्छ र त्यसलाई त्योभन्दा अगाडिको जे भाग पर्छ त्यसलाई बिगार्छ। मुटुको भागमा मुटुलाई बिगार्ने हार्ट एट्याक हुने हुन्छ होला। ब्रेनको भागमा ब्रेनमा स्ट्रोक भन्छौँ हामी, ब्रेनको स्ट्रोक हुन्छ। त्यस्तै किडनीमा त अझै सानो नली हुन्छन्, अझै त्यति सानो भागमा 25% ब्लड एकचोटिमा सप्लाई हुने भनेको यति धेरै त्यो फिल्टरहरू हुन्छन् कि त्यो फिल्टरमा गएको रगतको नली जुन सानो रगतको नली हुन्छ, त्यो सानो रगतको नली बन्द हुने बित्तिकै किडनी बिग्रिन थाल्छ। त्यो फिल्टर बिग्रियो नि त, यसमा जाने रगतको नलीको यसको रगतको नली बिग्रियो भने यो फिल्टर गयो। त्यसै हाम्रो शरीरमा 10 लाखवटा फिल्टर छ भने त्यो बिस्तारै टाइमले ड्यामेज हुँदै हुँदै फिल्टरको नम्बर घट्दै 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 गएर जसलाई हामी किडनीको यति पर्सेन्टेजले काम गर्यो भन्छ, त्यो घट्दै घट्दै गएर अनि किडनी टोटली फेल हो। चाहिने भन्दा बढ्ता खानेकुरा खायौँ र त्यसलाई खाएको खानेकुरालाई पचाउने गरी हामीले रेगुलर एक्सर्साइज गरेनौँ। खानपान एउटा हो, मोटोपन। दोस्रो एक्सर्साइज गरेनौँ। एक्सर्साइज गरे पछाडि चाहिँ के हुन्छ भने धेरैवटा हाम्रो शरीरमा भएका प्रोटिनहरू हुन्छ, कोलेस्ट्रोलहरू हुन्छ, ती चाहिने कोलेस्ट्रोल र नचाहिने कोलेस्ट्रोलको जुन मात्रामा ब्यालेन्स गर्ने भनेको एक्सर्साइजले हो। शरीरमा अरू रगतको सञ्चालन गर्ने सबै चिजै एक्सर्साइजले गरेर हामीले खाएकै खानेकुराहरू केही जस्तो फ्याटी चिजहरू शरीरले चाहिने भन्दा बढ्ता चिजहरू खान्छौँ भने त्यसलाई पचाउने काम पनि एक्सर्साइज हो। दोस्रो एक्सर्साइज हो। खानेको टाइपको कुरा गऱ्यो, एउटा त खानेको क्वान्टिटीको कुरा गऱ्यो, अर्को खानेको टाइप, कस्तो प्रकारको खानेकुरा खायौँ भने चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने कुरा हो। त्यसमा सबै चिज कार्बोहाइड्रेटमा कति खाने, प्रोटिनमा कति खाने र कस्ता किसिमका प्रोटिन खाने, त्यसपछि फ्याट कति खाने र फ्याटको पनि प्रकारमा कस्तो कस्तो प्रकारका फ्याट खाने जसले हानि गर्छ हामीलाई, कुन प्रकारको फ्याटले कम हानि गर्छ अथवा खानै पर्ने पनि हुन्छ। हाम्रो शरीरमा, हाम्रो शरीर त सबै चिजले बनेको छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै चिजै चाहिन्छ, तर कति चाहिन्छ भन्ने कुरा हो। पानीको मात्रा हामीलाई पुग्ने गरी पानी खानु पर्यो, जसले कम्तीमा पनि 1.5 लिटर पिसाब बनोस्। नुनको मात्रा, नुनले गर्दाखेरि हाम्रो शरीरमा अरू नाना थरीका रोगहरू बढाउनलाई, कार्डियो मुटुको रोगदेखि लिएर किडनीको रोग सबै बढ्ने हुनाले नुनको मात्रामा पनि एउटा कति खाने, नखाएर भएन, खाना त खानै पर्ने, तर कति खाने भन्ने कुराको गर्नु पर्यो। त्यसबाहेक अरू कलरिङ मेटेरियल्सहरूको कुरा भयो। औषधि खाँदाखेरि डाक्टरको सल्लाह बेगर औषधि खानु हुँदैन। यसमा आयुर्वेदिक औषधिदेखि लिएर सबै चिजमा लागू हुन्छ। हामीले यो कोभिडको बेलामा देखेका छौँ, यो आयुर्वेदिक औषधिले केही हुन्न भन्दै भन्दै गुर्जो खानेहरू धेरैजनाको लिभर बिग्रेको त्यो भेटाएका छौँ। कुनै पनि औषधिले कति असर गर्छ भन्ने कुरा त्यसका सम्बन्धित व्यक्तिलाई, आयुर्वेद त मेरो क्षेत्रभित्र परेन, अहिले यो औषधि खानुहुन्छ आयुर्वेद भनेर कसैले सोध्यो भने म त्यसको विज्ञ होइन भनेर भन्छु, है, त्यो पनि सोधेर खाने गर्नु पर्यो। अरू औषधि पनि आफै पसलमा गएर किनेर खाने बानी चाहिँ बन्द गर्नु पर्यो। कुनै पनि औषधि खानुभन्दा अगाडि त्यसले असर गर्न सक्छ भन्ने कुराको थाहा पाउनु पर्यो। रोग लागेकाहरू जस्तै सुगर भएका, प्रेसर भएका, अरू बाथ रोग भएका बिरामीहरूले समयमा गएर डाक्टरसँग सल्लाह गरेर मेरो यो रोगको कारण अरू शरीरका अरू अङ्गहरूमा असर गरेको छ कि छैन भन्ने कुरा पनि थाहा पाउनु पर्यो। त्यसपछि एकदम स्वस्थ मान्छेले पनि मेरो सबै शरीरका चिजहरू ठिक छ कि छैन भनेर एटलिस्ट वर्षमा एकचोटि आफ्नो बर्थडेको दिनमा, जन्मदिनको दिनमा आफ्नो शरीरलाई पनि चिनेको छु है, मैले इज्जत गरेको छु है भन्ने कुरा गर्नु पर्यो।